साथीहरू प्रायः जसो यो ठाउँमा चाहिँ चेकिङ भइरहेको छ है। तपाईँहरू कतिचोटि आउँदाखेरि दुई
मासु हाल्ने अलि हड्डी चाहिँ हाल्दैन।
यहाँ पढेर चिप्लेर लडो भएकुरी कहिले हेर्नु यसरी हाम्रो पनि छैन त हौ कुरा जोडी यार। ए मेरो त बुढी पो सधैँ कस्तो।
किराले कहाँबाट के ल्याउँदै खाने रहेछ त्यहाँ।
आउनु आउनु त हेर्नु, म यो भात भयो भने हेर्नु त
अब त भयो होला है, यो धुवा हुँदो रहेछ।
उठाइदिउँ ल। ए भयो जस्तो छ।
भयो होला होला, भात त गिलो पो भएछ। ओ बसाउने बेला पानी अलिकति तार्नु पऱ्यो भनेको थिएँ।
हुन्छ हुन्छ, अब यसलाई बाहिर झिकाल्ने साइडमा अनि एकछिन राख्ने, भर्स्यो भने भात छ अरू?
यो एकछिन राखौँ न त्यहाँ। यो बिहानको भात ल निकाल त।
ए हाल्नु न, यहाँ माथि हालिदिनु त, यहाँ माथि हालिदिनु ल।
यो चाहिँ फेरि तल सुहाउने भात छ।
फुर्र
फुर्र पनि साह्रै फुर्र त होइन।
हो त त्यहाँ हाल्नु त।
जिरी र म चाहिँ मिल्ने रहेछौँ क्या। कान्छी दिदी चाहिँ बुरुरै मन पर्दो रहेछ।
ए काम हुन्छ ल।
कस्तो राम्रो भाँडा हौ, के गर्नु र,
यसो त हो नि भने के हो त,
कालो भएर के गर्नु, सफा हुनु पर्यो।
सफा हुनु पऱ्यो।
कालोले केही गर्दैन।
सँगै गिरा चिप्ले गिरा चाहिँ हिँडेको हुनु भएन होइन मामु?
झन् त्यो चाहिँ खाँदै गर्दा त्यो देख्यो भने के गर्नु र म त।
अब एकछिन बस्ने, भात टक्क त्यो बासी भात हालेको त्यो पनि तातिन्छ।
3:30-4 बजीतिर बिन्जेको हुन्छस्?
हजुर राति बिहानको खै किन?
अँ बिहानको बिन्ज्यो भने मलाई बोलाउनु है,
ल म अलार्म लगाइहाल्छु नि।
खाना पकाउनु खोज्छु।
ल
साग पनि खै कहाँ पुग्यो पुग्यो छ।
बेला हौ राम्रो राम्रो खोइ होइन हुन्छ पिराको कमसेकम त्यो गाडीभित्र राखेको होइन।
हराइसकेछ ल। खाना नखानु हुने बाबा? नखानु हुने भात?
के खानुलाई बसेको कस्तो नखाने
ए
ए ल बाबालाई पनि
खाने नि
थाल ल्याउ त एउटा
कहाँ छ
पछाडि।
अलिकति लगाउँ।
गएको छैन
खोर्सानी छैन मामा?
खोर्सानी के यस्तो छ है।
म त थोरै
सुकेको सुकेको भने चाहिँ उयो हल्का डढाइदिनु नि।
अँ
ठुलो दाम खाऊ है, दाम खानु पर्यो हौ। ए काले रेटायो
दाम खानु अरे, को दाम खानु?
काली काली मान्छे
भेट्नु पनि डढेको।
हुन्छ।
थोरै म त त्यतिले पुग्छ होला मलाई त, बरु थपेर खाने हो, खाने काम चाहिँ बन्द।
थप्दा
त्यति नै त्यति नहाल्ने के भयो मासु हाल्ने हाल्ने अलि हड्डी चाहिँ हाल्दैन एक दुईवटा
हड्डी हो त, हो त पनि हड्डी नै हो।
ल आयो
दाल हाल्दिनँ अब।
ल।
भयो। खोर्सानी साह्रो गनायो हौ खुलो
मतलब यो अर्को परे सुकेको छ भन्दा पोलेको मनपर्छ क्या फेरि।
ठुलोले दाम नखाए
तर खास गरी पोलेर नखानु भने
बाबा दाजुलाई पछाडि नगर्न
हुन्छ, के हुँदैन, मुढा पनि छैन।
बाबा
ल
यसो
दुईजना केटाहरू पनि।
ल सर
यो किन ढोकाबाट नआएको यो?
यहाँ डरले
ऊ त्यहाँ कुकुर रहेछ क्या।
ए कुकुर भएर? ओ आम्बालो।
उता यो कुकुर चाहिँ कहाँबाट आयो?
ल कुकुर ऊ ल।
ल अब खानासाना खाइसक्छु है।
माथि पनि बस्छ, मेरोमा नि बस्छ यो कुकुर। यो कुकुर क्या माथि।
हाम्रो बाबा चाहिँ त्यहाँ गीत लगाइरहेको, ऊ गामा गीत बजाएर कहाँ जानुभयो? मामुले यहाँ सब्जी पकाउनु हुँदैछ है मामु। बाबाले गीत सुनेर त्यो कपिराइट लगाउनु हुने भयो।
बाबालाई नाच्नु लगा न एकपल्ट।
नाच्दैछ। फेरि यहाँ साग र यहीँको लोकल मासु मामुले पकाउनुहुन्छ। अब खान्छु ओर्छु अनि टक्क एकछिन बस्छु ओर्छु, त्यसरी जान्छु। मेरो पनि काम छ, पठाउ काम छ, मान्छेलाई यताबाट उता उताबाट यता ओसार्ने। तपाईँहरूलाई थाहा भएकै कुरा होला, केही दाम कमाउनु पर्यो होइन होइन अब।
कमाउनु पर्छ नि पैसा। तर पठाउ पठाउ मात्रै सुन्थ्यो, के हो पठाउ भनेको?
मान्छे बोक्नु पर्नै पर्छ।
हाम्रो लागि चाहिँ यहाँ नाइस बोकिसक्यो। ए आमा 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 आमा। बाबा अब खाना खान हिँड्नु है, कहाँ जान आँट्नु अब?
भोक लागिरहेको छ, भात खाने।
मामुले आफ्नो लागि चाहिँ साग मात्र पकाउनु हुँदैछ। हाम्रो मामा चाहिँ मांस शाकाहारी हो, हामी मात्र मांसाहारी। अब के गर्नु त, अब खानु मन लागि नै हाल्छ त, मासु बिनाको त जिन्दगी होइन जस्तो लाग्छ। अब के गर्नु त, अब त्यही हो। के अरे अझ छ यो चाहिँ छोडेर जानु पर्यो। यो माथिको चाहिँ छोडेर जान्छ चाहिँ भाइहरूको लागि। अब खाना साना खाने है मामु, यो अन्डा खाइदिउँ कहाँ चाहिँ?
अहिले मिठो लाग्छ।
अँ
के खाने हो काँचो अन्डा?
देखिरहेको छ अन्डा? राम्रो देखिरहेको छ?
खुब राम्रो देख्यो हनुमान फुले।
यसलाई खै चम्चा केले काट्ने? यसलाई काट्नु त पर्यो। एकछिन छ्यासै एउटा काट्ने कुरा ल्याउँछु ल। बाबा त गीत अफ गर्नु न, कसैले सुनेको छ न कसैले
चार्ज गर्दा नबजाउ न के?
देखिरहेको छ? कहाँ देखिरहेको छौ? मुनि भुइँमा देखिरहेको नक्सा फेरि।
कहाँ भुइँमा हो तँलाई डल्लै देखिरहेको छु म।
सुली सुली गर्नु त हौ। फेरि अर्को त ठुलो अन्डा चाहिँ खाँदैन म, यो सानो सानो हो भने चाहिँ खान्छु क्या। यसलाई लोकल होइन मामु, यो
ल कसरी फाल्दै पर
पानी खाइदिउँ
मुमा ल्याउने खान्थ्यो के आनन्दै
अलिअलि भए पनि डाइट होला, भयो पनि डाइट हुन्छ नि होइन?
हुन्छ।
जुगा सुगा त पर्दैन नि।
अन्डाले जुका पर्छ।
ए लोकल कुखुराको अन्डा यहाँ भाइले लिएर आएको रहेछ, खाइदिउँ भनेको खाइदियो भन्नु होला माकुरी खाइदिएको। अलिकति भए पनि तागत आयो जस्तो लाग्यो मलाई।
खाने बित्तिकै
अब खानासाना खाने एकछिन बस्ने ओर्ने। लु हाम्रो किचन चाहिँ यो भर्खर नयाँ बनाएको किचन हो होइन। अब यसलाई पोतपात गर्नु अलिकति अब भुइँसम्म यताउता बनाउनुको लागि टाइम लाग्छ, बनिँदैछ, त्यसपछि मात्र नानिन्छ। पहिला हाम्रो अर्कै खालको थियो, पो त्यतिखेर पो चिटिक्कको थियो जस्तो लाग्यो मलाई त। हाम्रो चाहिँ कुकर यस्तो छ है,
झन् कालो न कालो छ नदेखा भन्दैछु कि।
के को नदेखा हौ, लुकाएर हुँदैन त मामु, जे छ त्यही देखाइदिने हो, जस्तो छ त्यस्तै देखाउने हो। कुकरको गति यस्तो छ, भाँडाको गति यस्तो छ।
एउटा भिडियो हेर्छु म, कालो थाल त हाम्रो त राम्रो पो छ झन् त्यो खोइ कहाँको मान्छे हो, मकैको ढेँडो मस्काएको अनि के अरे सिस्नो, कहिले फेरि मकैको भात थालमा यति पस्काउँछ कालो थालमा।
त्यस्तो पो देखाउँछ त।
अनि त्यहाँदेखि
के तिम्रो पठाइदियो समयलाई
ए यो पनि अहिले खाऊ है,
त्यो
ए सन्देशले पकाएको हो यो, त्यसको लागि अघि झोल पाक्छ।
समेटेर राखिराखेको,
होइन दाल हाल न पालो।
ल अब चाहिँ हामी खाना खान लागिरहेको छौँ।
त्यसरी पस्काएर खाएको देखेको।
यो सन्देशले पकाएर खाएको
झोल चाहिँ म खानु पऱ्यो, बोसो चाहिँ त खा।
यो नदिनु
किन खान्न बोसो चाहिँ यसलाई खान्छु। झोल चाहिँ म खाने
भात ल्याएर पुसेर झन् यो हड्डी के गर्ने?
दिनु न एउटा, मलाई दिनु, धेरै नदिनु, त्यो डेन्जर बोस आमामा, हाल्नु हाल्नु खाइदिउँ।
हेट गीत गाउँदै भात पस्काउँछु।
साग हाल न साग।
ए धेरै वर्ष भयो।
केटाहरूलाई पनि ल्याउनु त खोजेको, अब सबै काममा बिजी। हेर्दा यत्रो यत्रो मासु हेर्दा आमामा मुख लोभ्याउँदै होला, रसिलो हुँदै होला होइन। साग हालिदिनु मामा, भयो धेरै मासु नदिनु, साग मात्रै हालिदिनु त। बस बस हो गयो हो गयो, ल भयो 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 दिनु।
यो दामी पहाडे खाना
दाल र छोक्रा छुटिरहेको छ मामु।
फेरि पुऱ्याउँदैन
दालै थोरै नि त,
त्यो
ठिक छ बाबा, अनि नदिनु न अहिले, कस्तो हालिदिनु भएको।
यो दिएन यो
टोको टोको लैजाऊ। समीर त हड्डी खानै जान्दैन हौ, हामीले छिचलेर खान्छौँ, ऊ छिचल्नै जान्दैन के भात।
मामा पनि खानु।
अब खाने लगाइदिनु।
थोरै हाल्नु पऱ्यो ल।
ए बाबा र मेरो हात ठिकै देब्रे देब्रे परेछ त हौ।
अनि म पनि देब्रे नै, बहिनी पनि देब्रे नै।
सुपथ के अरे दाहिने भनेको त सन्देश र राजकुमार मात्रै।
हामी त सबैले देब्रे हुन त म दुइटै हातले खान्छु, तर यहाँ चाहिँ देब्रे गइहाल्यो त अब।
तर सानो बच्चामा त देब्रेले खाएको नि त सुरुमा, तैँले फर्स्टचोटि नै।
काले पनि देब्रे खान्छ र
को काले
हाम्रो
नानी दाहिने खान्छ, खाँदै त नदिए हुन्थ्यो।
खायो भात चटक्क, के को चटक्क खान्छ, एकरी मासु हो चटक्क खान्छ।
भरे ल्याउनु पर्छ हौ, पर्दैन म आफै मोल्छु भरे।
यहाँ अरू भाँडा मोलिदिन्छु नि त म।
दोकानमा त
ए यो पनि मोल्नु पर्ने हो, यो पनि ठुलो।
मोल्नु पर्ने नि, मोलेन रहेछ।
ए ल अहिले भाइ र म मोल्छु अब,
म सक्दिनँ त, चम्चीले मजाले कोतारै भित्रको ल भन्नु खोजेको थियो।
उयो र म भएर मोल्छु अहिले। स्टिल जुस पनि त्यतिखेरै ल्याउनुपर्छ। साथीहरू अघायो, मासु भात खाएर अघायो।
एक बोरा भयो माथि।
उहाँ राख्नु न, यहाँ छ काम यहीँ।
अस्ति पनि कति भयो नि भएको नि जो।
अनि खोइ
अनि किसान भत्काएपछि कोइला चुलो भत्केन त, मामाले बनाएको
ए त्यही त एउटा कोइला चुल्हा पनि बनाइराख्नु क्या
कति राम्रो थियो।
भयो। हँ सुरुमा यो माटो यसलाई चाहिँ कसरी उ गर्ने हो?
ऊ पर दुबो उखालेले सुकेको पर त्यसले मस्काउनु अनि भरे लास्टमा नगएको म त स्टिल जस्ता
यो चाहिँ पक्लिँदै गर्छ। सुरुमा यो हुँदै गर्छ, सुरुमा भाँडा मोलौँ न।
यसले उकाउँछ। खै यहाँ पानीले त
खै भाँडा मोल्छु म, छोड्दिनँ।
सानो धार लागेन है, एकछिन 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 है तेरिका हात त
यो नाथे भाँडा त केही होइन, पाकपुक मोलिहाल्छ नि।
पर नि एकछिन गोरु हेरिदिनु पर्ने। बाबाले किला भरे बान्ने किला सारिन्जेल ल हाल्दैन यहाँ बिस्तारै सानो धारा लगान है। पानीको कस्तो महँगो छ यो पनि हिजो अस्ति हात दाउ गरेर थापेको। म धरमबाट आएको दिन किचन पनि
हिजो राति भरिएछ गाख्री मामु, हिजो राति गाख्री भरिएछ।
अनि बाबालाई हेर्नु न।
त्यसलाई उयो यो चारोहरू के छ हौ?
ओ हो त गएर आयो।
चम्चा ल, धारिलो चम्चा छैन। म तताएर ल्याउँछु, घोर्दै गर ल। कतिको भयो भित्र खै देखा त? अझ त उहिले गर्नुपर्छ। साबुन छैन ल त, ल अब त्यसले माछा उयो गर त। त्यति सजिलो छैन त्यो फ्याल्नको लागि, पुरै त्यो माटो लाएर पोतेर बसेको छ, सबै बाक्लो बाक्लो छ। त्यसलाई गिलासले खुर्सेर फ्यालेर मात्र मस्काउँदा मात्र मिल्छ। आमा कहिलेदेखि डढेको यो? त्यसले हुन्छ कि अर्को चम्चा ल्याइदिउँ?
हुन्छ होला।
अनि पानी अलिकति उयो भयो क्या, यो बोसो भयो क्या, चिसो जाडो ठाउँमा त बोसो छ नि त होइन। अनि पानी तताउँदैछु म चाहिँ यहीँ। यो पानी लगेर चाहिँ बोसो सोसो प्लात प्लुत फ्याल्नु भनेछ सुरुमा चाहिँ, अनि मात्र काम हुन्छ। जाडोले गर्दा तातो पनि हुँदैन त।
सकिस् के पुगेन तोरो उयो गर्नुपर्छ अब। अब तातो पानीले सबै बोसोहरू फ्यालेर मात्र भाँडा धुन सकिन्छ अरे यो। तेजपत्ता उतातिर चाहिँ नभएर आमामा किन्नु जाँदा पनि किन्नुपर्छ होइन, सेतो सेतो क्या यो। अब यो त यस्तो त कस्तो राम्रो छ नि होइन, त्यो चाहिँ उयो भइसक्यो क्या, त्यो चाहिँ गन्ध पनि हराइसक्यो क्या पत्ताको।
पहिले पहिला पहिले पहिला हामी धरानमा हुँदा नि हो यतिकै लामो यत्रै नै मुठा 20 रुपियाँ लान्थ्यो धरानमा हामी थिएनौँ त्यतिखेर।
अहिले उयो भन्छ 100 रुपियाँ भन्छ, अहिले 100 रुपियाँ भन्छ।
तिमीहरू त अब सानो सानो थियो, तिमीहरूलाई के थाहा।
अब ल, अब यो तेजपत्ता पनि लगेर जान आँटेको म अस्ति लगेको थिएँ, त्यो गन्धै हराइसकेको क्या, त्यो जतिको अहिले आफ्नै रुखको। टक्क अब चाहिँ म लाग्नुपर्ने हुन्छ, 2 बजिसक्यो साथीहरू है। ल मामु जान्छु ल अब म।
ल ल।
के गर्ने हो त अब, मामुले भेला पारिदिनु पर्छ। मेरो चाहिँ फेरि झोला सोला पछाडि बोक्ने केही नभएर फेरि यो बाइकमा अप्ठ्यारो झुन्डाउने ठाउँ नभरी पहिला बुढीको उयो थियो, झोला थियो, ब्याग थियो, त्यही लिएर आएको, खोजेको खाटमुनि रहेछ ठिक्क, अनि यही लिएर आइदिएको। अब फेरि यसमै नै हालेर चाहिँ जानुपर्ने हुन्छ। ल त आमा, यसमै नै यसो के के छ पोका पार्नुपर्ने। मासु त सबै खाएर सकिसकेँ। अब यो उखु पनि आफ्नै बारीको। यहाँ चाहिँ मेरो सानोको फोटो, सानोको फोटो यहाँ छ मेरो। ल साथीहरू, अब चाहिँ म लागेको है। कति बज्यो? 2, 2:15 भइसक्यो है। ल घाम ताप्दै बस्नु है। मेरो बाइक चाहिँ यहाँ छ साथीहरू। मेरो बाइकको ब्याट्री चाहिँ अब अलिकति खराबै थियो, तर यहाँ धन्नमा त बरु धरानमा घाम लाग्दैन, यहाँ घाम लाग्दो रहेछ। अघि आएर सेकाएको जस अहिले चाहिँ भइसक्यो होइन, सेकी पनि सक्यो। यस्तो घुमेर गएर टाढा बजार राजारानी त्यो परको साथीहरू है। लु मामु गएको ल, हिजो आउँदा पनि यहीँ भेटेको, अहिले जाँदा पनि यहीँ बस्नुभयो ल। ल गएको मामु। ल साथीहरू लाग्यो है लाग्यो। अब भाइहरू खोइ कता काममा गएको होला, बाबा पनि खोइ कतातिर जानुभएको होला काममा। के हेर्नु त, सिनकौली सबै यतातिर सुकाइराख्नु भएको छ। सिनकौली मैले पनि लगेर गएँ यहाँ झोलामा। यति नराम्रो झोला छ यो, मैले बोकेको चाहिँ फेरि बुढीको झोला पुरानो हो, छोरी मान्छेको झोला कस्तो हुन्छ, सानो चिटिक्कको छ, त्यही माथि फोहोर छ क्या, धोएको छैन। खाटमुनिबाट भेटेर त मैले सामानहरू हालेर ल्याएको है। यता पनि बाटै बाटो, यहाँ पढेर चिप्लेर लडो भए कुरी कस्तो गीत यार। त्यहाँदेखि आएको यतै आउनु पऱ्यो नि मायाको, किन चाहिँ यता आउनु पर्ने? म चक्क स्याट्ट चिप्लेर गएर छासो लडो। कतै केही भयो, कतै केही भएको छैन। मान्छेलाई केही भयो, मान्छेलाई नि केही भएको छैन। यस्तै हो, हिँड्ने मान्छेलाई अट्छ मायाकुरी। यसो त यहाँ बाटो थियो, त्यहाँ चिप्लिन्छ होला जस्तो लागेर झन् यता ल्याउनु खोजेको त खुवात्तै मायाकुरी छ्यासो लडेको अवस्था। जान्ने भएर अर्को साइडदेखि लानु खोजेको मायाकुरी झन्डै। कस्तो यार यहाँ चाहिँ गाडीले घुम्तीमा यस्तो बाटो बिगारिदिएको छ साथीहरू होइन। अफरोड बाटो भनेको हाम्रो घर आउँदाखेरि नै अफरोड छ, अरू कहाँ जानु र मायाको। अफरोड कुदाउनुको लागि हामी हाम्रो घर आयो भने नै अफरोड भयो। अब धेरै धुलो उड्छ भनेर साथीहरू यहाँ चाहिँ सबै माटो छरेर रहेछ। यहाँ त डेन्जर छ है, माथिबाट त के के आउला जस्तो लाग्छ यार साथीहरू। यहाँ त धन्नै पानी पर्ने मौसम छैन र मात्र एकरी भएको भए सबै आइसक्छ होला। तिमीलाई पनि साँचेको यो मेरो मुटुभित्र तिमी हो, आउने जानेलाई। साथीहरू घुसोले पारी भेटाएर केही देखेको छैन यता थुम्कीदेखि होइन। अब यहाँ घाम लागिरहेछ, अब धरान पुगौँ हेरौँ अब कस्तो धरान पुगेपछि त्यही होला के अरे फेरि बाइकमा पनि सिरक ओढेर घाम लागिरहेको छ, नाइस घाम लागिरहेको छ नि हौ म्याकरी कस्तो यार। हाम्रो त छानै हालिदिएको रहेछ अनि बादलको कुहिरोको छानै हालिदिएको रहेछ। छेको छेक्यो धरान डाँडा हुसुर कुहिरोले, छोडेन कहिले जहाँ गए पनि कुहिरोको धुइरोले। भेडटारमा आएर मस्किने मोरीलाई छेको छेको धरान बजार हुसुर कुहिरोले। टोटो। यहाँ त चिप्लो चिप्लो है साथीहरू, हिलो रहेछ हिलो रहेछ, त्यही भएर अलिकति यहाँ स्थानीय ठाउँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ होइन, किनभने हाम्रो त बाइकको बिचार यत्रो चक्का हुन्छ, पित्तै चिप्लिन्छ। धन्न अगाडिको चक्का फेरेको छु। हिजोकै ठाउँमा जुन म जाँदाखेरि मैले तपाईँलाई देखाएको थिएँ त्यही ठाउँमा आएको छु। हेर्नु छैन धरानलाई पुरी नै सकेको छ कुहिरोले, सबै झापचुपै पुरो फाँकै बनायो ढुट्टै बनायो हाम्रो धरानलाई मायाको रे कुहिरोले। अब छोपी नै त हाल्यो, अब के गर्नु। छ्याट माथि माथि पनि आउँदो रहेछ कुहिरो चट्ट होइन। अहिले टक्क म भेटाएर आइपुगेको साथीहरू, भेटादेखि अलिकति यता शङ्ख भन्ने ठाउँदेखि अलिकति यता। अब चाहिँ जान्छु आफ्नै जाडो ठाउँमा, घरबाट घरै गएको म, के गर्नु अब यता भेटाएर घरबाट धरान घरै गएको म। फेरि टक्क भेटाएर आइपुगेँ म है। झन्डा हेरेर नाइस, यता व्यापार देख्न सक्नुहुनेछ। यहाँ तपाईँले अर्ग्यानिक खानेकुराहरू पाउनुहुन्छ, सब्जीदेखि लिएर चक्लेट सक्लेट सबै होइन। त्यो इलाममा पाउने चक्लेटहरू हुन्छ नि, त्यो के के चक्लेटहरू सबै तपाईँले यहाँ पाउन सक्नुहुन्छ साथीहरू भेडारमा। अनि अब काठमाडौँ जाँदा त बाजेको पेडा सेडा गुटपाक सुटपाक हुन्छ नि, त्यो चाहिँ तपाईँले सबै चतरामा पाउन सक्नुहुन्छ। अहिले त टाढो कहीँ जानु पर्दैन म्यागरी। अब चक्लेट सक्लेट इलामको चक्लेट सक्लेट छुर्पी सुर्पी खानु पऱ्यो भने भेडार आउने हो। अब बाजेको पेडा यता गुटपाक सुटपाक के के खानु पाउने हो भने चतरा जाने हो। अब के गर्ने हो त, अब टाढो जानुपर्छ त कहीँ कहीँ छैन। हात छोडेर कुदाउनु सिकाउँछु म, लु त लु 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 घुम्तिया पनि लु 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 घुम्तिया पनि लु। ए घुम्ती पनि सबै काटिसक्यो। अब के हो योभन्दा के चाहिँ चाहियो भन्दा साथीहरू, ए यतिको हो क्या साथीहरू, केही गर्नु पर्दैन होइन, बाटो जस्तो भए पनि होइन। ए अलिकति साइड चाहिँ काट्नुपर्छ, यहाँ स्पिड भएर चाहिँ गिदी भयो क्या। योभन्दा धेरै गर्नुहुन्न, योभन्दा धेरै गर्यो भने फेरि पछाडि राँगा आउँदै होला माकडे मलाई हेर्दै, अलिक छोड अलिक छोड अलिक छोड, आछोड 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 छोड्नु आँट छोड्नु आँट भन्दै गरेको होला पछाडि राँगामा क्या, कालो पोसाक लगाएको मान्छे फेरि त्यो मान्छेलाई त्यो पछाडि राँगामा आउँदै गरेको कालो पोसाक लगाएको मान्छेलाई झुकाइन्छु ल म। होइन पछाडिबाट अब राँगामा पुरै आउँदै गरेको हुन्छ नि, यमराज त्यसलाई चाहिँ टक्क चकमक दिने क्या, यस्तो गर्ने यस्तो गर्ने, ए पुरै कुदाउने छोडेर ए हिमालयको रे कस्तो गाडी आइरहेको रहेछ। साथीहरू प्रायः जसो यो ठाउँमा चाहिँ चेकिङ भइरहेको छ है। तपाईँहरू कतिचोटि आउँदाखेरि दुई ठाउँ चेकिङ हुन्छ, एउटा आपगाछीको तल चेकिङ हुन्छ, अर्को यहाँ चेकिङ हुन्छ होइन। तपाईँहरू लाइसेन्स छैन भने चाहिँ याद गर्नु होला। शनिबार चाहिँ प्रायः चेकिङ हुन्छ, अरू बेला पनि हुन्छ, तर तल आपगाछीको छेउमा चाहिँ प्रायः चेकिङ भइ नै रहेको छ त्यहाँ चाहिँ जतिखेर पनि, बुझ्नुभयो तपाईँले। त्यही भएर मान्छे भनेको मानवता भएको हुनुपर्छ होइन, कुकुरता भएको त कुकुर भइहाल्यो नि मायाको रे। लिने मन त हो। यो ठाउँमा साथीहरू अहिले देख्नुभयो नि, यो ठाउँमा चेकिङ आमगाछीदेखि यता जहिले पनि यहाँ चेकिङ बस्छ। केयरली हेर्नु है, केयरफुल है, के भन्छ बी केयरफुल है। अब लाइसेन्स छ, बिल बुक पुरै क्लियर छ भने त केही पनि होइन, आफ्नै बाइक छ भए बिल बुक पनि भए केही पनि होइन। अब चोरीको बाइक छ्यास, लाइसेन्स नभएको छ्यास छ भने त तपाईँहरूलाई त्यहाँ त मार्छ। त्यही भएर लाइसेन्स एकदमै अत्यन्त आवश्यक चिज हो। तर के गर्ने माकडे कसम साथीहरू होइन, मैले लाइसेन्स बनाएको उयो खोइ कतिमा आयो होइन। अनि लाइसेन्स बोकेको 6 महिना भएको थिएन, रिनो फेल हौ साथीहरू। फेरि गएर गएर रिनो गरेर आएर अहिले फेरि कागजै छ, 3 महिना मात्र बोक्नु पाएकोमा के त्यही माथि फेरि पुलिसले हराइदिएर, ट्राफिकले हराइदिएर पहिला आमा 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 है। सुरुमा लाइसेन्स आयो, उयो गरेको 7 महिनामा लाइसेन्स आयो, स्मार्ट कार्ड बोकेँ अब 7 महिना, अनि टक्क 1 वर्षमा चेकिङमा परेँ। चेकिङमा परेपछि लाइसेन्स लगेको, ट्राफिकले हराइदिएर ट्राफिकै भागेर काठमाडौँ टाप, के गर्ने हो त अब भागेपछि त। अनि फेरि पैसा तिरेर मैले उयो गरेँ, फेरि अर्को कागज भरेर झिकालेँ ठिक्क। अनि त्यो लाइसेन्स स्मार्ट कार्ड आएको 3 महिना हो, 6 महिना होइन, 3 महिनामा त माकुरी रिनो फेल, फेरि अहिले कागजै बोक्नु परिरहेको छ। टोटल 5 महिना मात्र बोक्नु पाएँ होला हौ मैले स्मार्ट कार्ड यार। कस्तो गिदी अब आएकै छैन क्या अहिले पनि। ट्राफिक सरले हराइदिनु भएर होइन, भरे आइज तल भन्नुभयो, भोलि त अब त्यस्तै हो होइन, भरे आइज तल भन्नुभयो। ट्राफिक अफिस गएको, खै त्यहाँ कहाँ बुङमा राखेको छु, भोलि आइज भन, भोलि गएको छैन माकुरे, भोलि त कहाँबाट हुन्छ माकुरे। अनि त्यो बिस्तारै बिस्तारै धाएँ, धाइराखेँ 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 धाइराखेँ, त्यसपछि त छैन त, उहाँहरू त सौरा भएर जानुभयो भन्छ। अनि खै मेरो लाइसेन्स भनेको खै ल अब के गर्नु त, त्यो त ट्राफिक सरहरूको लापरवाही होइन त। माकुरे रिस उठेर अब छोडिदिउँ यो कुरालाई अन्तै मोडिदिउँ, अब के गर्ने हो त, अब जे हुनु भइहाल्यो भन्दा माकुरे फेरि रिस उठ्ने, हात छोडेर कुदाइन्छ नि थाहा हुन्छ नि माकुरे। अनि मेरो बुढीको म्युजिक भिडियो आइसक्यो साथीहरू, तपाईँले हेर्नुभएको छ छैन? हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने चाहिँ छ्यास्स गरेर हेरेर आउनु होला साथीहरू है। कहिले हेर्नु यसरी हाम्रो पनि छैन त हौ माकुरे जोडी यार। ए मेरो त बुढी पो छ त, कस्तो
के बोले भाइ? के बोले?
बिर्सिरहेको माकुरे, म त गर्लफ्रेन्डै पो छैन भन्ने सोचिरहेको, बुढी पो छ त माकुरे, कस्तो बिर्सेको। बुढी भयो भने छ्यासै एउटा गर्लफ्रेन्ड चाहिँ बनाउनु पर्छ जस्तो छ साइडमा माकुरे।
राम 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 राम, के बोलेर मरेको यो?
नथाहा पाउने गरे क्या, बुढीले नथाहा पाउने गरे है, कस्तो हुन्छ हो। यस्तो काम चाहिँ जिन्दगीमा कहिले पनि गर्नु हुँदैन है साथीहरू, पाप लाग्छ माकुरे होइन। कस्तो दामी भएछ, यस्तो नराम्रो बाटो थियो होइन। अनि कृषि बजार यस्तो गिदी थियो, बाटो गएको थियो, अहिले त आमा दामी भएछ, ठुलो बाटो पनि भएछ होइन। धरानको यो ठाउँ देख्नु भने तपाईँहरू नयाँ आउनु हुँदैछ भने यो चाहिँ पृथ्वी चोक हो होइन, यहाँदेखि उकालो फुस्रे जान्छ। माकुर यार, इन्डिकेटर त बाल्नु नि यार, कस्तो यार। चाहन्छु तिमीलाई मेरो जिन्दगी सबै जिउ, चाहन्छु तिमीसँग मेरो जीवन सबै जिउ। मेरो जिन्दगी। पुरानो बजार साथीहरू, सब्जी मन्डी, पालिका सब्जी बजार के के भन्छ यो ठाउँलाई होइन। यो चाहिँ पिण्डेश्वरी मन्दिर जाने बाटो साथीहरू है, यो देख्न सक्नुहुन्छ यत्रो गेट, यो पुरानो बजार हो। आमा साथीहरू घाम लागिरहेको रहेछ। फाइनली म घर आइपुगिसकेँ साथीहरू है। मेरो पेन झोला पनि सुकिसकेको छ। जस धरानमा पनि आज चाहिँ घाम लागिरहेको रहेछ साथीहरू, आमामा। तर जस अब अहिले हामी यतिकै बस्न सक्ने, माथि त आमामा घाम लाग्यो पनि नसकिने क्या, जाडो क्या भेटारमा चाहिँ। सो म चाहिँ अघि आएर यहाँ लुगा सुगा झोला सोला बिसाएर बसेँ। मेरो भिडियो एडिट गर्नुपर्ने साथीहरू, जुन भिडियो तपाईँले हिजो हेर्नुभयो त्यसको आधी भाग आज हेर्नु पाउनु हुँदैछ। ल ओके साथीहरू, बेलुका चाहिँ अहिले म खानासाना खाएर पनि यहाँ माथि रुममा आइसकेको छु। ल 11-12 बजिसक्यो साथीहरू है। अब चाहिँ म सुत्नु पर्ने साथीहरू। त्यही हो आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई होइन। अनि अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much. अनि लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गरिदिनु होला। अनि भिडियो कहाँदेखि हेर्दै हुनुहुन्थ्यो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला होइन। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु। मेरो बुढीको नयाँ म्युजिक भिडियो आइसकेको छ बेबो 2002, आफ्नै च्यानलमा गएर हेर्नु होला। ओके, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Bye bye.